यतिखेर सिनेमाघरहरूमा नेपाली चलचित्र बोक्सीको घरले राम्रै व्यापार गरिरहेको छ। बोक्सीको घरले शुक्रबार अनपेक्षित ओपनिङ गर्यो। पहिलो दिनमै 80 लाखको व्यापार गरेको चलचित्रले शनिबार व्यापारमा थप उछाल ल्यायो। दोस्रो दिनको कलेक्सन 1.5 करोडको थियो। दुई दिनमै लगानी सुरक्षित गरेको चलचित्रले आइतबारदेखि पनि चलचित्रले आफ्नो पकड गुमाएको छैन। हलसम्म दर्शकको चाप सन्तोषजनक नै छ। आइतबार चलचित्रले 43 लाख र सोमबार 41 लाख सहित फिल्मले 4 दिनमा 3 करोड 24 लाख कमाई गरेको वितरक कम्पनी टी फ्लकले जनाएको छ। बुधबार मजदुर दिवसको बिदा भएका कारण पनि हलमा दर्शकको उच्च चाप रहने विभिन्न बक्स अफिस रिपोर्टहरूले देखाइसकेको छ। चलचित्र बोक्सीको घरको पहिलो साताको व्यापार 4 करोड माथिको हुन सक्नेछ। विशेष गरी चलचित्रले महिलाहरूलाई हलसम्म आकर्षित गरेको छ। महिला प्रधान कथा बनेकाले पनि यसको प्रभाव देखिएको हो। बुझिन मैले गीतको लोकप्रियताका कारण पनि हलसम्म दर्शक आएका हुन्। युट्युबमा गीतले 1.5 करोड माथिको भ्युज पाइसकेको छ। दर्शकबाट राम्रो वर्ड अफ माउथ प्राप्त भएकाले पनि फिल्म हलमा लामो यात्रा गर्ने देखिन्छ। बोक्सीको घरले नेपालमा आक्रामक व्यापार गरेपछि विदेशमा पनि माग उच्च भएको छ। अस्ट्रेलिया, अमेरिका, युरोप जस्ता देशमा फिल्म प्रदर्शन अधिकार बिक्री भइसकेको छ। विदेश राइटबाट नै लगानीको ठूलो हिस्सा उठ्ने देखिन्छ। फिल्मको व्यापारबाट प्रफुल्लित देखि केकीले चाँडै सामाजिक विषयवस्तुमा नयाँ फिल्म बनाउने आँट, हौसला र आत्मविश्वास मिलेको बताएकी छिन्। चलचित्र बोक्सीको घरलाई सुलक्षण भारतीले लेखन तथा निर्देशन गरेका हुन्। यसअघि यही कथामा नाटक मञ्चन भइसकेको छ। नाटकमा आधारित भएर चलचित्र बनेको हो। 8 वर्ष अगाडि मण्डला थिएटरमा भारती स्वयंको लेखन तथा निर्देशनमा बोक्सीको घरको नाटक देखाइएको थियो। बोक्सी कुप्रथा नाममा महिलामाथि हुने हिंसाको कथालाई उठाइएको चलचित्रले केकीसहित सुपला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया लगायत कलाकारको अभिनय रहेको छ।